केटा हामी योभन्दा अगाडि जानुहुन्न, योभन्दा अगाडि
किन दादा, तिमी किन अगाडि नजाऊ?
नबोल्न मैले भने मान्नु, योभन्दा अगाडि गिदरहरूको एरिया छ, हामी योभन्दा अगाडि जानुहुन्न, त्यसैले हामी फर्क्यौँ केटा हो।
किन दादा योभन्दा अगाडि किन जाने?
तँलाई धेरै नबोल भने योभन्दा अगाडि थाहा छैन, मुन्ना भाइको एरिया हो, त्यसले अस्ति मेरो ब्याउने भैँसो चोर्दै आउँछ, त्यही भएर योभन्दा अगाडि जानु, फर्क्यो केटा।
बाबु तँलाई के भयो?
दाइ म त्यो पठानको जङ्गलमा च्याउ खोज्न गएको थिएँ, मलाई लखट्यो यार दाइ।
के भन्छ यसले?
त्यो पठानको
त्यो पठानको र हाम्रो धेरै पहिलाको बाउबाजेदेखिकै दुश्मनी छ बाबु, त्यसैले त त्यहाँ जाने होइन आइन्दादेखि, बुझिस्?
ल ल त्यसले लास्टै लखट्यो यार मलाई।
रोक त्यसलाई, रोक त्यसलाई, भोलि भेट्यो भने त्यसलाई रोक, जानेछु मैले। त्यसलाई भोलि भेट्यो भने रोक, खुकुरी हानिदिने हो किन केटा हो? त्यसलाई त रोक्न भोलि मैले जानेछु त्यसलाई।
यसरी लखट्ने मलाई हिम्मत गर्यो।
त्यही त, त्यसले मुन्ना भाइको इलाकामा आएर त्यसले मुन्ना भाइको मान्छेलाई लखट्यो भनेपछि त्यो हाम्रो हातबाट मर्छ। केटा हो, आइज तल।
Welcome Munna, welcome, तँलाई स्वागत छ मेरो ठाउँमा।
तेरो welcome मेरो कानमा कोचिस, तैँले कसको एरियामा डिल हान्दैछस् भन्ने तँलाई थाहा छैन।
को हो दादा यो बढी बोल्ने? यही चिलपटलाई टाउको साउको फुटाइदिउ।
अस्ति तँलाई थाहा छैन मैले भनेको, त्यही चोर हो, त्यही गधा हो,
त्यही गधा हो यो, हानिदिउ दादा।
छोडिदे।
ए पठान, मेरो एरियामा आएर को हो यो तेरो चम्चा बोल्ने? तेरो काइली आमाको छोरो हो यो?
नै यो मेरो कहिले आमा छोरो होइन, यो मेरो मामा छोरो हो, मामा छोरो। तँ क्या गर्छ?
मैले यसलाई त गर्नु त धेरै कुछ गर्थेँ होला, तर अहिले मलाई मुड छैन, हो किन केटा हो? अहिले मैले गरेपछि यसलाई त पुरा यो टोलहरू थर्किन्छ, मैले यसलाई पिट्न लगाएपछि।
अहिले धाक देखाएको छ, अहिले यहीका हातहरू चोट लागेको छ र अस्पतालका बाहिर भेटौँला, अहिले अस्पताल लिन्छ। हिँड केटा हो, छोडिदे अहिले यसलाई।
एकछिन पठान, एउटा कुरा सुनेर जा। ए मसँग यत्रो मोटो सुन छ, तँसँग छ?
ए के धाकलाई तँसित सुन्छ, मसित चाँदी हो, त्यो नक्कली छ, नक्कली सुन ल्याउने ठुलो कुरा गर्छ है। हिँड केटा।
दादा त्यो सुन हो, त्यो सुन हो, तपाईँको त्यो चाँदी हो, हेर्नु चाहिँ तल्चिन।
दादा तपाईँसँग यो सुन कहाँबाट आयो?
ए टोक्या चाली बोल, ऊ पर गएको छ पठान, अहिले सुन्ला। तेखा घरबाट मैले अस्ति न ब्याउने भैँसी चोर्याउँ, त्यही बेचिन किन आउँ मैले यो।
दादा हामीसित अघि बढी बढी बोल्थ्यो, को हो त्यो?
त्यही त दादा, त्यो को?
बाबु यसको कहानी लामो छ, हिँड म तँलाई आज गएर चौतारामा सुनाउँछु। हिँड केटा हो, हिँड।
दाइ अहिलेको मान्छेको रहस्य बताउँछु भन्नुहुन्थ्यो, के हो भन्नुहोस्, हामी अहिले चौतारामा आएछौँ।
ठिक छ मेरो भाइ, ल सुन मेरो कुराहरू। जुन अघि नै आएको थियो नि जुन पठान, त्यो पठान आजभन्दा 2 वर्ष अगाडि हामीहरूले सँगै डिल हान्ने गर्थ्यौँ। सँगै डिल हान्दा क्रममा त्यसले मेरो जोइलाई लगिदियो। अनि त्यही जोइलाई लगेपछि मलाई पनि, म पनि के गरौँ, झन् मैले त्यसको घरबाट ब्याउने भैँसी ल्याइदिएँ। ऊ ब्याउने भैँसी ल्याइन, यत्रो मोटो सुन हाल्यो।
दाइ भर्खर देखेँ मैले।
ऊ हेर बाबु, त्यो रह्यो त्यो पठानको कुरा। त्यो पठान पनि म जस्तो छु नि, त्यो पनि त्यत्तिकै मान्छेहरू हल्लाउँदै हिँड्छ। त्यसले पनि मेरा 100 जना केटाहरू छन् भने पनि त्यसका पनि 100 जना केटाहरू छन्। त्यसले आफ्नो ए गाउँमा त्यो बिना कोही केटाहरू पनि हिँड्दैनन्, त्यसको त्यति नाम छ, बुझिस् कि नै?
मलाई चाहिँ पत्तैबाट लखट्यो थाहा।
हो र? तँलाई त्यो पत्तैबाट लग्न त त्यहाँ किन च्याउ खोज्न गयो र त? त्यहाँ गएपछि त तँलाई त्यसले बाघलाई हाने भन्दा पनि बढी हान्छ त्यसलाई।
त्यो जङ्गलमा गाँडै गाँडबेटी जान्छ च्याउका, थाहा छ?
बापै, त्यो भए त म पनि जाने भइगयो।
भोलि आऊ जाने।
त्यो भाइ सुन, तर म भोलि च्याउ खोज्न जानुपर्ने भयो।
कहीँ जाने हो दाइ?
मेरो घरमा पनि मासुभन्दा बढी च्याउ मिठो मान्दा खान।
भोलि यही टोपीभरि जुत्ताभरि हाल्ने, झोला पनि लैजाउँला, सबै ल्याउला, यही टोपीमा हालौँला।
म पनि यो टोपीभरि हाल्नु।
ल भोलि जाने फिक्सै।
ल ल ल केटा हो, त्यसपछि अब घरतिर जाउँ भोलि बिहान।
ल
तर म च्याउ खोज्न जाने। पठानको बारेमा पनि तिमीहरूलाई मैले सब कुरा भनिसकेँ, त्यो पनि बहुत खतरा मान्छे हो म जस्तै। बुझ्यौ कि नै केटा हो?
हो
बुझ्यौ नि? ल केटा हो, हिँड त्यसो भए अब जाउँ।
जुत्ता लगाइलु, रोक अडिको उतै उल्टो भएको
काट्यो क्या? ल हिँड केटा हो,
कुकुर ल्याएन?
जाउँ हिँड केटा हो। केटाहरू तिमीहरू यहीँ बस, किनभने जति बेला पनि हाम्रो यहाँ गाउँमा पठानको केटाहरूले अट्याक गर्न सक्छन्। त्यसैले तिमीहरू तिनजना यो गाउँको सुरक्षा गरेर बस र हामी दुई भाइ च्याउ टिपेर ल्याउँछौँ।
हस् दादा,
साँझ गएर एक प्याक च्याउसँग र चिरिप्प खानुपर्छ, चिरिप्प।
चिरिप्प हान्ने।
बुझ्यौ कि नै?
बुझ्यो बुझ्यो।
ल ल केटा हो, ल ल भाइ, ल मेरो भाइ, ल गाउँको चाहिँ राम्रोसँग सुरक्षा गर्नु केटा हो तिमीहरूले, बुझेस् कि
ल ए
हस् दादा, हस् हस्।
नै?
केटा हो, हामीलाई मुना दाइले एकदम विश्वास मानेर हामीलाई गाउँ छोप्नु भएको छ, त्यही भएर हामीले गद्दारी गर्नुहुन्न,
ल ल ल ल ल ल।
बुझ्यो? ल, अब हामीले गाउँ हेर्नुपर्छ है केटा हो। ल।
हामीले लास्टै बोले यार, चस्मा लाउनु पऱ्यो यार। पापै तैँले त काला पर्दैन ब्याग बोकेको जस्तो यार।
कतै हो कतै
यो ब्याग भरि ल्याउने है त, म पनि यो भरि ल्याउने हो।
भर्री यहाँ टोपी पनि ल्याएँ, टोपीमा हाल्ने, यहाँ हाल्ने, जुत्ता खोल्ने जुत्तामा हाल्ने,
साँझ रक्सी पनि खानु परेन। पापै आज जानुपर्छ। धेरै यो एरियामा मैले सुनिरहेको छु धेरै च्याउहरू पाइन्छन् भन्ने अरे।
धेरै पाइन्छ नि यता।
जस्तो च्याउ हुन्छ ल्याइहाल्ने हो, बुझिस् न?
ल्याइहाल
मेरो जोइले पनि घर लास्टै मिठो मान्छे त्यो
चिरिप्प हान्ने, चिरिप्प।
चिरिप्प। हाम्रो केटाहरूलाई मैले तिनजना केटाहरूलाई गाउँ सोधिदिएको छु, तिनीहरूले हेर्छन् राम्रोसँग, बुझिस्? तर अहिले चाहिँ हामीहरू गएर मस्तले च्याउ खोजेर ल्याइहाल्नुपर्छ घर।
यो मुन्ना भाइको गाउँ हो
काट काट, रोक केटा रोक। अब यहाँदेखि पठानको एरिया सुरु हुन्छ, त्यसैले हामीले धेरै कुराहरू सावधान अपनाएर जानुपर्छ।
हो दाइ, हो
यहाँ हिँड्ने बेला पनि बिस्तारै हिँड्नुपर्छ हामीहरू, र बोल्ने बेला पनि इसाराले बोल्नुपर्छ, बुझिस् कि नै?
चाली चाली बन्नु दाइ, चाली त्यही हुन सक्छन्।
हो, त्यही भएर हामी के हुनुपर्छ, सावधान हुनुपर्छ, सावधान अनि सिरियस पनि हुनुपर्छ, बुझिस् कि नै?
सावधान।
अब यो जङ्गलबाट च्याउहरू पाइन्छ, बुझिस्?
कहाँ दाइ यार पात टिपिराख्नु भएको छ, च्याउ टिप्नु न यार, च्याउ होइन पात टिपिराख्नु भयो।
यो च्याउ होइन र?
यहाँ छ च्याउ,
ए यो अलिक कालो चस्मा बढी भएन होला, यसलाई म माथि गरेर लु है। ओ यो त च्याउ पातै त रहेछ यार।
यहाँ छ च्याउ, यहाँभित्र हेर।
ए ए ल ल ल ल हालौँ त, ल ल ल अलि पर जाउँ न, अलि पर।
टिपो टिपो टिपो। टोपी छडीको त
क्या गर्छ यो टोक्याले?
हुँदै
ओ म पनि अलि माथि गर्दा यो।
यो रुख ठुलो भयो क्या,
ल ल ल ल ल।
यहाँ पनि रह्यो
ए यो त कहाँ आजभोलिका च्याउ त कति जमिन मुनि हुन्छ नि क्या यार। यो पठानले मा कति लोभी रहेछ यार, घरमा खान्न पानी होला, यसलाई च्याउमा पानी चार्न पानी हुन्न।
क्या रक्सी खानु
यो चस्मा फेरि बेला बेला किन झरिराख के? यसलाई म रोक त, यही ब्यागमा हालिदिन्छु म यसलाई।
पर कति धेरै च्याउ
बापै ल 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 ओहो यति भए त
गेन्टा गेन्टा यहाँ गाँडै गाँड रहेछ यहाँ। ऊ मुन्ना र मुन्नाको चम्चा हेर
अँ, मैले पनि देख्दैछु। जाम, दादालाई भनौँ एकताल।
ल हिँड तपाईँ।
केटा तिमीहरू किन आयो? तिमीहरूलाई जङ्गल हेर्न पठाएन
दादा दादा उता मुन्ना र मुन्नाको चम्चाले त च्याउ चोबिरहनु तैँले।
के रे? त्यो मुन्नाको यत्रो हिम्मत, साला यहाँ आएर त्यसले च्याउ चोर्ने हिम्मत गर्यो। हिँड केटा, त्यसको आज हात ढाड भाँच्दै पर्छ भनेन त्यसले। हात भाँचेन भने
म भाँच्छु एउटा हात त म भाँच्छु एउटा।
तेरो त्यत्रो हिम्मत, तैँले यहाँ आएर कसो गरेर आएको
पठान
ए मुन्ना, जसको घरमा आएर त्यसैको घरमा नसोध्न त आइस भनेर। तँलाई थाहा छ यो कसको एरिया हो? त यहाँ आएर च्याउ टिप्ने हिम्मत पठानले कदापि सहन सक्दैन। अब पठानले ठुलो चाल चल्छ।
त्यो च्याउ सब यता ल्याए, च्याउ लाटा लठ्याङ्ग्राहरू खोस न च्याउ, यत्रो भनेको सुन्दैनौ,
ओइ च्याउ दिइहाल्छ र।
यता ल्याए च्याउ।
पठान, तैँले आज आएर यो एरियामा तैँले मेरो बेइज्जत गरेको छस्। हेर्दै जा, यसको नतिजा तँलाई भारी पर्नेवाला छ।
तँलाई थाहा थियो मुन्ना अस्ति के भएको थियो, त्यही रिस फेरि मैले भनेको थिएँ नि म फेरि आउँछु भनेर, देखिस् फेरि आएँ।
तर तँलाई यसको बदला बहुत भारी पर्नेवाला छ पठान। हिँड्छौँ केटा आज।
ए कहाँ भाग्छ स्याल, दम छैन आइज न आम्ने सामने लडौँ।
अहिले मैले हगिन आएको छैन, म घर गएर हगिन आउँछु अनि ऊ त्यहाँ परका चौरमा आएँ।
किन हाम्रा घर पनि टोइलेट छ, त्यहाँ पनि हग्न मिल्छ, तर फिलहाल त जान चाहन्छस् जा, केही छैन।
हग्ने गरी हान्छु रोक तँलाई, हग्ने गरी हान्छु रोक।
आउला यहाँ ठाउँमा आउला सक हिँड केटा हो, आज हामीलाई च्याउको बन्दोबस्त भइगयो।
एकछिन दादा, हामीहरूले त्यत्रो तिनीहरूसँग त्यत्रो दुश्मन हुँदा यहाँ हाम्रो इलाकामा दुईजना हुँदा हामी 1 2 3 4 5 जनाले जब दुईजना हान्न नसक्ने, हाम्रो त खत्रै बेइज्जत भयो त दादा।
तर कुरा गर्यो केटा समाज सालालाई।
हाम्रो पछाडि पठानको केटाहरू लागेका छन् केटा हो, त्यही भएर तिमीहरू तयारी हुन्छ।
हस्।
अब लगटेर देखा न, अब मेरो एरियामा आएछस्, अब के गर्न सक्छस्? अब यो ढुङ्गाभन्दा अगाडि आइस् भने तेरो यहाँ बाँचो हुन्न।
त्यो हाम्रो चम्चा है, त्यो हाम्रो चम्चा है, चम्चा
हो दाइ,
त त हाम्रो चम्चा हो, त त हाम्रो चम्चा। यी ल्याउने भइसक्यो, बेचिने यत्रो मोटो किनाउँछु।
भुक्ने कुकुरले कहिल्यै टोक्दैन, तँलाई थाहा छैन। धेरै नभुक्न मुन्ना, धेरै नभुक, भुकेको सन्न बाबु तेरो घाँटी लुक्या भइआउँछ, रुगा लगाउँछ कि घाँटी अलिक ठिक छैन मुन्ना। त्यो सुन देखाउँछ हेर्न न मुन्ना, चाँदी तेरो जोइ गर्न तेरो जोइले गिफ्ट दिएको हेर, तेरो जोइले देखाउँछ है।
माला पनि
बाबु तँसँग त बाला मात्र रहेछ, यो हामीसँग त गुच्ची ब्रान्डको अमेरिकादेखि मगाएको 1500
भिआइपी
ए दैया बाबा दाइ, यिनीहरू त गुच्चा राम्रै खेल्छन् क्या हो।
रुपियाँ डलर परेको
त्यही भएन होला यी बुझ्दा खज्याङ खज्याङ गराइदिए।
गुच्चाको ब्याट भल्ला त हो, खेल्दा आइछन् खेल्दा आइछन्।
खतरा पुरै।
गड्डी छन् गड्डी।
क्या भाइ सुन, अस्ति भर्खर यसलाई मैले कहाँ पठाएँ? कोरिया। कोरिया पठाएँ के हाने देखाएको बाबु ट्याटु।
त्यस्ता ट्याटु हान्ने भए त यी हेर, तेरो दाइले 2.5 करोडको हाने।
केटा खान हेर, शरीरले भरि हाने त शरीरले
करोडको
बाबु घुम्दे त एकचोटि घुम्दे बाबु,
दिएर
ए धेरै भयो, धेरै भयो, धेरै भयो, अब धेरै भयो केटा हो।
एकछिन केटा यता।
कुल डाउन, कुल। यिनीहरू त हाम्रो लागि जाबो हगना मात्र हुन्। झिङ्गे माछो जब पानीमा हिँड्छ नि त्यो झिङ्गे माछो, त्यस्तै खालका हुन्। यिनीहरूलाई त हामीले यसरी मसल्यो भने
तो ओइ कान्छा तो मेरा यी तल टेका महटो है, महटो थाहा भाइ।
झिङ्गे माछो होइन ओइ, 10 साले स्याली भएर नबोल,
बाबु म माटो भए त तँ
किडो बन्न
पानीमा
ए धेरै किरो नभन।
किडो किडो बन्न
केटा हो। यसले मुन्नामाथि धेरै कुराहरू बोल्यो, जा गएर यसको एकजना केटाहरूलाई ठोक।
जाऊ
घाँटी दिइहाल्छ म।
उदै त्यहाँ गप्पु खेल्न आउन् क्या यिनीहरूले त।
देखि देखि
आइस कि हान्छु भन्दिस् त खाइयो।
राम्रै हानिस् भाउ।
तैँले मेरो चम्चामाथि हात उठाइस्। र सुन, अब मेरो पनि यसले टेकान्डोमा पिएचडी गरे हो, पिएचडी त्यही पनि कोरिया गइन। दम छ भने यस चिज योसँग लड्न पठा।
जा केटा ठोक्दा त त्यहीको पिएचडी।
देखि हर्लिक्स र च्यवनप्रास कहिले ल्याउँ भर्खर आज बिहान।
दैया यो त मेरा साथी गन हो दैया, हात नहाल है, हात नहाल।
भाइ लाग्दा भाइ लाग्दा
मैले हान्नु
मेरो पिएचडी गरे मास्टरले कसरी हान्न सुताइदियो त तेरा केटालाई।
के थाहा हिजो निन्द्रा नपुगेर सुत्यो कि तेरा यही हग्नाले हानेर सुत्छ यो।
के थाहा अनि ठुला कुरा गर्छ ए उठेको ए देखि तेरा पिएचडी कम लाग्दैनन् बाबु यो।
उठ त ओइ, उठेको खाइ यत्रो खाइ।
त्यसलाई अझ किन रोक्ला होला, त्यही भएन होला यो अहिले उठाऊ, नत्र मेरो यो मास्टरले हानेपछि सिद्धिमिति ऊ त्यो घाटमा पनि पुग्न सक्छ।
त्यही त यहाँ त एउटा कुरा हाम्रा ग्रह दशा ठिक छैनन्। हाम्रो एउटा मर्यो, अहिले मर्ने नै, अहिले मर्ने थियो, सुताइदियो। अब हामी के भन्ने, यिनीहरूलाई हामी डराएर जति सक्छ यिनीहरूलाई हामीले डराउनुपर्छ। अब यहाँबाट निस्किहाल्नुपर्छ। ए मुन्ना, सक्दैन सक्दैन तेरा।
यहाँ त बाबु। आज हाम्रा पनि ग्रह दशा ठ्याक्कै ठिक छैनन्। अघि नै देखि कि चाहिँ ऊ उतापट्टि मान्छेले कसरी हान्नेलाई ढाल्यो। आज हाम्रा ग्रह दशा ठिक छैनन्, त्यसैले हामीहरूलाई यिनीहरूलाई अब हाम्रो काठको तस्करी हुँदैछ, यिनीहरूलाई चाल चुन नपाएर हामीहरूले यिनीहरूलाई यहाँबाट बिदा गरिदिनुपर्छ अहिलेको लागि। बुझिस्? बुझिस् है?
बुझ्यो।
ल, अहिले त आफ्नो बाटो जा, तेरो वन जङ्गल धेरै डराएर लागिसक्यो, गएर फरानी गर्दै गर अझै, नभए जरायो आउलान् बाघले खाला फेरि।
जङ्गल होइन बाबु, त्यो मेरो पवित्र स्थल हो, जहाँ भए हामी जान्छौँ। तपाईँ आफ्नो बाटो कुनै दिन भेटौँला, फिलहाल जाऊँ।
कुनै दिन भेटौँला। याद गरिस्।
मर्लास
मर्लास, होसियार गरिस्, होसियार। स्वागत छ, स्वागत छ तिमीलाई हाम्रो एरियामा स्वागत छ। फेरि पनि आयो, तिमीलाई धेरै खुसी लाग्यो। ल हाम्रो डिल ताजा हो, एकदम एकदमै ताजा हो, एकदम एकदम फ्रेस माल हो, एकदम आज हिजो भर्खर झारेको, भर्खर सुकाएको पनि छैन आज।
ल तयार पार्नु।
कति कति चाहियो तपाईँलाई?
मलाई 20।
20 चाहियो तपाईँलाई? ल केटा हो, आज बेलुका सामान यहाँको हातमा हुनु पऱ्यो। एकदम फ्रेस छ, एकदम राम्रो छ। तर हामीहरू अलिक टाढो जानुपर्छ किनभने हाम्रो त्यो एरियामा
वाह वाह, गजब काम गरे। सरप्राइज तेरा कनक।
हामीहरू तिमीहरू त्यही खोजीमा। ओए चस्मावाले,
कसलाई भने तिमीलाई कि मलाई कि तँलाई भने?
तँलाई भने हो, तँलाई। किन चुरोट खाए हाम्रो अगाडि?
बढी नबोल भाइ, बढी नबोल। तेरो यो बढी भुक्ने घिल्चो यही चुरोटले जलाइन फेरि म लास्ट गर्ला चाहिँ
तँलाई थाहा छैन ठुलो बडाको अगाडि किराले बोल्नु हुँदैन भन्ने?
म पनि एउटा किरै हो,
ओए
ए सुन पठान, अस्ति तैँले डिल हान्ने बेला मैले तेरो अगाडि बाधा अप्नाएको थिएँ, तर त्यो मैले मान्छु।
किरै हो। ए त्यो अस्तिको कुरा नगर, माथा गरम गरिदिएछस् तैँले। अहिले जे छ त्यही कुरा गर।
माथा त गरम गरिदिएको छु, तर मेरो अहिले डिल हुँदैछ, 20 ट्रक डिल हुँदैछ मेरो अहिले गाँजाको।
त्यो ट्रक चलाउने ड्राइभर यहाँ मेरै पछाडि छन् केटा। छैन
कहाँ ड्राइभर? ओइ ड्राइभर,
धेरै भयो, अब आज फाइनल कुरा हुन्छ। आज कि तँ छैनस् कि म छैन आज।
मुन्ना, तैँले आजको देख्छस्, यो रात तैँले कहिले देखेको छैन। यस्तो तर्पिन्छस् नि, तेरो त्यो खरानी पनि भेटिन्न कि मुन्ना।
बाबु म रात त कहिले देख्दैन, किनभने म मजासँग घर गएर खाटमा सुत्या हुन्छु।
ओए बाबु, सिङ्गल सिङ्गल हान्ने कि ग्याङ फाइट?
त्यो तेरो चम्चो धेरै पुगेको छ केटा, एउटा गएर ठोक त्यसलाई, त्यसको मुख पनि हेर्न चाहन्न।
ओइ केटा
एकछिन, मेरो एरियामा यो एरिया भन्दा बाहिर आइस भने तिमीहरूको यहाँ खेर छैन।
चोट त लागेन।
यहाँ पाइला अगाडि कोहीले पनि ल्याउने कोसिस नगर।
पाइलो अगाडि नल्याए, पाइलो अगाडि नल्याए।
सुन बाबु, तेरो मालिकको र मेरो बिचमा कुरा आउँदैछ, त्यसैले तिमीहरू चम्चाहरू, तिमीहरू नालीका किराहरू नबोल।
तेरो चम्चालाई सम्झाउने गर, नत्र हामी चम्चा भयो भने तेरो छाललाई खिचेर मारिदिन्छौँ फेरि।
ओए ठुलो बडाको अगाडि बढी नबोल है।
एकछिन एकछिन भाइ, एकछिन एकछिन एकछिन, यो मेरो मामाको छोरो हो।
यो तेरो को घिर्चाउ छोरो, यो बडो बोल्दो रहेछ।
ओए सिगाने
एकछिन एकछिन एकछिन,
ए भएन, बडो बोल्दो रहेछ यो।
सिगाने,
अस्ति भर्खर कालाबारबाट आउँछ, अलिक तातो खुनको छ के, तर कुरा तेरो र मेरो हुन्छ, तेरो र मेरो यहाँ डिल हुन्छ।
तेरो र मेरो यहाँ डिल हुन्छ।
यहाँ कुरा के हो, तैँले मसँग आखिर के खोजेको छस् त त्यो आज मेरो अगाडि भन् तैँले।
तेरो जे जे तिनी ऊ छन् यो
मलाई त मेरो बुढी चाहियो। आओ
तेरो बुढी, तेरो बुढी सुते होले अहिले, पछि साँझ पठाइदिउँला।
ल्याइकन आऊ दाइ भाउजूलाई।
अच्छा अहिले छ।
हे भाउजू भन्ने हिम्मत कसरी गरिस्? त्यसको मैले मागमा सिन्दुर भरेको छु।
तँ धेरै नबोक है, तँ धेरै नबोक।
ओए चम्चा।
दाइ यिनीहरूले मेरो लास्टोसँग हान्नु दाइ।
छोडिदे अहिले, तातरी शान्त गर अहिले केटाहरू।
दादाले भनेर बाँचिस्, नत्र त तँ अहिले होस् खरानीमा होस् दाइ।
सुन बाबु, तेरो मेरो यहाँ झगडा छ। तेरो यिनी जति काला धन्दाहरू छन् नि, त्यसको 50% मलाई चाहियो, नै त बच्चस् नै त तेरो हुन्न। आजको अन्तिम दिन हुन्छ तेरो।
के दिउँला 50% लगाउँला भने होला, मलाई 50% पनि दिन्न, मेरो बुढी उल्टै ल्या मलाई।
कता हुन्न मेरो त्यो लयाउँथ्यो लैनो भैँसी अहिले कस्तो भएको होला हेर्न नपाए। अब कस्तो भएको।
भैँसो भैँसो म ल्याउँछु। ओइ भैँसो ल्या भाइ, हाम्रो भैँसो।
सुन, रह्यो त्यो भैँसीको कुरा, त्यो भैँसी त अस्ति भर्खर मरिगएको थियो, भाँडासँग पारो फाल्दा फाल्दै मरिगयो।
मैले भन्न बिर्सेँ तेरो ज्वाइँलाई अस्ति रात मैले एकदमै मारिदिएँ त्यसलाई, राति जलाइदिएको।
केही छैन, केही छैन, केही छैन। त्यस्ता बुढी त मैले 50वटा पनि ल्याइदिन सक्छु। तर रह्यो तैँले मसँग के खोजेको त्यो कुरा गर।
मलाई तेरो सबै धन्दाबाट 50% मलाई चाहियो, त्यति मैले खोजेको।
50% त मेरो यही फुच्चेले पनि दिन्न तँलाई। झन् म को हो? म पठान। त मेरो अगाडि धेरै पुगिसकिस्, तँलाई थाहा छैन मुन्ना भाइको पावर कहाँसम्म छ। यो कोलपुरदेखि लगेर नेपालगञ्जसम्म लगेर सब केटाहरू छन्।
ए माथा गरम नगर, माथा गरम केटा, अब धेरै कुरा नगर, ठोक एउटालाई।
देखिस् मेरो यही मामा छोरो पनि इन्डिया गएर कम्फू कराते सिकिन आएको।
केटालाई सबैले
तेरोले के सिक?
मेरो धेरै माथा गरम केटा, ठोक्दा जा त्यसलाई गएर,
बाबु गर त्यसको खाप्चो उडाएर ह्याट यहाँ लिएर आ।
जा केटा,
जा जा
जा बाबु जा,
जा बाबु जा।
केटा। ओहो भाइरव गरेको छ केटा, जा
ह्याट त
माथा सो ठोक जा जा मैले
जा सिन्धुले, जा मुन्टुले।
जा ठोक। हे कण्ठ, तैँले धेरै किरा मट्याङ्ग्रा जस्तो तेरो मेरो अब हुन्छ यहाँ।
आज त कि त छैनस् कि आज म छैन।
म छैन। ए भाइ सिधा कुरा गर, मलाई यो तेरो सबै जमिन मेरो नाम गरिदे त। होइन भैँसी चाहियो,
मलाई मेरो जोइ चाहियो।
तेरी जोइ गई त्यहाँ म टानु।
तेरो भैँसी पनि गयो खाल तान्नु।
मलाई मेरो हेर बाबु, यहाँ म केही
एकछिन बाबु,
तपाईँ को हो बुवा?
तपाईँलाई त मैले चिनेन।
यही गाउँको पहिल्यैदेखि
तपाईँ को हो बुवा?
बस्दै आएको यही गाउँमा बासिन्दा हो म। अनि तिमीहरू एउटै घर परिवारका सन्तान हौ।
हँ तपाईँ के कुरा यस्तो नालायक मेरो भाइ। हे बड्डा, तेरो घाँटी नुकाले मारिदिउँला फेरि।
यस्तो कुलङ्गार मेरो भाइ हुन्छ?
एकछिन एकछिन पोख्नुहोस् पोख्नुहोस्। तपाईँ जेठी आमाको छोरा, उपकान्छी आमाको छोरा हो।
कसरी यो हुनै सक्दैन।
कसरी हुनै सक्दैन बा, यो हुनै सक्दैन।
तपाईँका बुवाले दुईटी जोइ बिहे गर्नुभएको थियो।
भनेपछि कान्छे टोक्या हो।
हजुर। अनि तपाईँको एउटा निशाना पनि छ।
के छ निशानी?
तपाईँले भन्न सक्नुहुन्छ?
तपाईँको पेटनिर एउटा घाउ छ। अनि तपाईँको पनि छ।
तर यो हुन सक्दैन, कदापि हुन
तर यो हुन सक्दैन, यस्तो कुलङ्गार मेरो भाइ हुन सक्दैन बा।
त्यसैको लागि तपाईँको बुवाले यो निशानी राखिदिनु भएको हो। म तिमीहरूकै बाजे भन्ने पर्छु।
हामीले यस्तो गर्न सक्दैनौँ भाइ। हाम्रो हजुरबा भनेको हाम्रो पिता समान हो। हजुरबा, आजदेखि तपाईँ र हामी सँगै बस्नुपर्छ। मेरो भाइ छ, मेरो हजुरबा हुनुहुन्छ।
आजदेखि दाइ टोकन कोहीले हात लगाएन, टोके सबैको कोरीको हात
आजदेखि मेरो भाइलाई पनि कसैले हात लगायो भने यो टोलमा मैले
अब घर भैँसो त्यति राखिदिएको त्यहाँ मैले लगाएको थिइनँ क्या।
मेरो जोइ भाइ, मेरो जोइ। पानी पानी। ल लास्टमा यस्तो गरेको, यस्तो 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 गरेको।